यहाँ गाइस, बाइक डराएको चाहियो अरे, अनि मुती दियो नि मान्छेले मार्छ गाइस। समेत आउनु भएको छ अनि यहाँ मेरी राख्नु भएको छ। Welcome back to my new video. अहिले चाहिँ रातिको 7 बजे होला। अहिले चाहिँ हामी घुम्नु जाँदैछौँ टिकटक रिसोर्ट ठिङ्गाबारी। माइजू यहाँ केटाकेटी, यता भान्जा भान्जी, मेरो छोरा मात्रै गर्न अरू सबैजना गयो।
सबैजना
गाइस यहाँ हेर्न सक्नुहुन्छ यिनीहरू। म चाहिँ गएको होइन त्यतिखेर जबकि जब भएर गाइस मेराहरू। गाइस अहिले चाहिँ हामी टेम्पूमा चढेर हामी जाँदैछौँ। सबैजना हामी टेम्पूमा चढेको। मजा आइरहेछ गाइसहरू, सबैजना रमाइलो लागिरहेछ। हामी टेम्पूमा जाँदैछौँ गाइस। आफ्टरसम्म चाहिँ हामी टेम्पूमा जाने, अनि त्यस पछाडि चाहिँ हामी हिँड्दै जाने।
एक वर्षमा मामा लाग्यो, नराम्रो भएर नरमाइलो लागेर हुन्छ त।
जाँदैछौँ गाइस हामी चाहिँ। चाचा उही
उता नहिँड्नु
तिमीहरूलाई आज कस्तो भइरहेछ? रमाइलो भइरहेछ? रमाइलो भएर यिनीहरू त रमाइलो भइहाल्छ, हिँड्नुपर्छ, खाना पर्छ, डुल्नुपर्छ, यिनीहरूलाई त्यसै रमाइलो। गाइस हामी चाहिँ अहिले टेम्पूबाट उत्रिसक्यौँ, यहाँ हिँड्दैछौँ। हेर्नु गाइस धानबारी कस्तो राम्रो
के भन्दैछ हो र भन्दैछ।
भन्दै गर्छु। हामी चाहिँ अहिले जाँदैछौँ, यो बाटोमा हिँड्दैछु। यहाँ पारी रोकिदिनु भएको छ अनि हामी अब झुलुङ्गे पुल छ नि, झुलुङ्गे पुल कटेर जाने, झुलुङ्गे पुलबाट हिँडेर।
कसरी भनिदिनु मैले यति हो 10 कट्ठा भनेको कति हुन्छ, कसरी भन्नु कि मैले यति हो भनेर।
के 10 कट्ठा भनेको?
हौ मैले कसरी अब यहाँ कि खेत भयो यति जति
1 कट्ठा भनेको 20 तुरु हुन्छ।
20 भनेको कति हुन्छ मलाई थाहा छैन नि त। जग्गा
यो बाउलाई हो नि त।
जग्गा कति हुन्छ भनेर
हाम्रो माथिको जग्गा छैन, हो यति नै हो, यतिवटा 20वटा भयो भने।
ओ बाबु लड्ला चाहिँ बिस्तारै हिँड बाबु, बिस्तारै हिँड्ने, मलाई डर लाग्छ झोलुङ्गे पुलमा त।
गाइस यी झुलुङ्गे पुल पर छ, टिकटक रिसोर्ट चाहिँ यहाँ छ।
हल्लिन्छ नि त, मलाई डर लाग्छ क्या। ओ बाबु बिस्तारै हिँड्ने।
म त मजा लाग्छ गाइस। हेर्नु न झुलुङ्गे पुलमा डराउने अरे ला डर।
म पहाडमा हुर्केको मान्छे, म यस्तो झोलुङ्गे पुलदेखि डराउँछु। केटाकेटी लड्छ नि, काट्छ उ त्यसले फलामले। म केटाकेटी डराइरहेको छु।
गाइस टर्च बाल्नु न माइजूको मोबाइल, अनिलको नि बाल न।
मोबाइल कहाँ छ?
डर लाग्यो अरे गाइस, मलाई चाहिँ लाग्दैन। ऊ टिकटक रिसोर्ट चाहिँ यहीँ छ गाइस, हामी यहीँ गएको।
मलाई पछि मलाई डर लाग्यो हौ,
अनिल पर्ख न, माइजूलाई डर लाग्यो अरे।
मलाई त्यो पुलमा डर लाग्छ हौ,
मैले मात्र हिँड्नु न यतापट्टि।
मलाई डर लाग्छ हौ त्यहाँ। नहोला हिँड्न त केटाकेटी मलाई डर लाग्छ हौ। जुत्ता पिलिक्क चिप्लाउन केटाकेटी यहाँ छ हौ, बाल्नु त
टर्च बाल न मोबाइलको, मोबाइलको टर्च बाल न।
जाँदै गर्नु म बालिदिन्छु पछाडि
तिम्रो टर्च बाला त अलिक मोबाइलको। मलाई डर लागेर मलाई झोलुङ्गे पुलमा डर लाग्छ, कति लामो पुल फेरि पहाडको त हो। अनि
माइजूलाई डर लाग्यो अरे गाइस।
मलाई त धेरै डर लाग्छ सानैदेखि झोलुङ्गे पुलमा त। ओइ भाइ लड्ला चाहिँ
लड्दैन,
कस्तो हल्लिँदा छ फेरि।
काट्छ क्या योले काट्यो भने।
मलाई त डर लाग्दैन। तिमीहरू त त्यही आधीदेखि फर्केको नि अस्ति, हामी त यो पारीबाट उताबाट आयौँ अनि उताबाट
यिनीहरूलाई हान्नु हल्लाइदिएको
किन कसले
आएर यस्तो गएको हो नि
होइन त।
हलाइरहेछ यसलाई?
त।
भाइ डराउँदैछ हो छुङ्कु, पक्का हिँड्न त डराउँछ कि पानी छैन त।
छुङ्कु दिदीले काँधमा बोक्छ ल, पछाडि बुइमा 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 छुङ्कु दिदी बुइमा बोक न।
यो फलाम हो क्या बाबु, भाँचिँदैन। मलाई त डर, कति लामो पुल फेरि बाफ्रे, कसले यस्तरी हलाइरहेछ? जुत्ता चिप्लिन्छ क्या,
कस्तो डर पुग्यो छ्या के।
मलाई त कति डर लाग्छ अहिले त यताबाट नआउने है।
यहाँ हेर्नु गाइस, बाइक डराएको।
मलाई
मलाई चाहिँ डर लाग्दैन, यस्तो लामो छ नि त झुलुङ्गे पुल, मलाई चाहिँ डर लाग्दैन गाइस।
बाफ्रे
बाइकलाई चाहिँ डर लाग्यो अरे।
डर लागेर
यहाँ डरले यहाँ हेर्नु न गाइस,
संसारको यो झोलुङ्गे पुलदेखि डराउने मान्छे चाहिँ मै होला हौ।
मलाई चाहिँ डर लाग्दैन है गाइस,
ए छुङ्कु भाइलाई डर पक्नु है, कस्तो कसले हलाइरहेछ कि यो यस्तरी?
केही हुँदैन, लडिँदैन क्या। ल म फाइनली आइसक्यौँ। मान्छेहरू डराएर झुलुङ्गेमा हिँड्नुलाई गलेर यिनीहरू मान्छे फोटो खिच्यौँ, आइसक्यौँ हामी चाहिँ है।
20 मिनट लाग्ने रहेछ पुलमा पनि।
मजा आउँदैन।
यहाँ हेर्नु गाइस, यहाँ टिकट काटेको, यहाँ जानुलाई पिङ खेल्नुलाई यहाँभित्र टिकट काटेको गाइस।
पुलबाट कसरी जानु अहिलेसम्म मुटु ढुकढुक गइरहेछ, पुलबाटै जाने होला फेरि पनि।
मलाई लाग्दैन।
यहाँ छिर्नुलाई टिकट लाग्छ।
पैसा फलो
हाई गाइस, हामी त्यहाँ फोटो खिच्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ पैसा, दसैँको बेला हामीलाई पैसा नभएर बिजोक भएर चाहिँ यहाँ रुखमा पैसै पैसा फलिरहेछ गाइस।
पैसा फल्दो रहेछ होइन।
रुखमा पैसा फल्दो रहेछ। फोटो खिच्ने ठाउँ यस्तो छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, राम्रो छ। माइजू
बेहुली नबनेकाहरूलाई बनाइदिनुपर्छ।
म हो यस्तो गर्छु, मेरो फोटो खिच त। यहाँ केटाकेटी खेल्दैछन्। लु आऊ त, लु गर त, म जान्छु।
म पनि
फोटो खिच्दैछौँ हामी चाहिँ, फोटो खिच्दै बसिरहेको छौँ। गलेकै छैनौँ हामी फोटो खिचेर। माइजू आउनु, अब हेर्नु घुम्नु आएको अरे कि यो माइजू चाहिँ फोटै खिच्दैनन्, कामै लाग्दैन गाइस।
नै आउँदिनँ।
घुम्नु आएको अरे फोटै खिच्दैनन्, के भएको यो माइजू? अघि झुलुङ्गे पुग्दा नि डराएर।
लाज लाग्छ त। कति डर लाग्छ, कस्तो लामो त पुल पनि
माइजू अघि माइजू कस्तो काम्नु भएको थियो गाइस पुलमा डरले।
डराएर।
मलाई चाहिँ डर लाग्दैन, अँ केही हुँदैन, छिटो हुन्छ नि त माइजू त्यताबाट, उताबाट कति लामो छ।
त्यतैबाट जाने अहिले पनि मलाई त हुन्छ, डर पनि हुन्छ होला खोला।
यस्तो छ, रमाइलो छ, मान्छेहरू चढ्नै हुनुहुन्छ। आफन्तलाई
म यहाँ गर्मीमा तासिएर बसेर
बनी ढक्कदछन्। अहिले चाहिँ हामी पिङ खेल्न आँटेको, हामी अहिले अब पिङ खेल्नु आँटेको। यहाँ राम्रो अहिले चाहिँ हामी पिङ खेल्नु आँटेको। यहाँ यो काठको पिङ खेल्नु आँटेको गाइस।
मलाई पनि त्यस्तो डर लाग्छ भने
यहाँ हेर्नुहुन्छ के चोटिँदैन। यहाँ हामी खेल्ने यतिजना छौँ, हामी 8जना गाइस पिङ खेल्ने यहाँ
अनि डर लाग्यो भने पाले पाले हो कि सबैजना एकचोटि हो?
यस्तो छ गाइस, राम्रो छ, आउनु होला सबैजना।
एक एकजना त ल अनि
म त एकजना हो त खेल्छु।
होइन दुईजना हो।
अनि बच्चालाई पनि मिल्छ होला, दुई दुईजना अनि एउटा बच्चा मिल्छ होला।
अँ हाम्रो त टिकट दिनुभएको छैन है, अघि त्यहाँ टिकट दिनुभएको छैन। अँ कसलाई दिनुभयो? दिनु भएन, टिकट दिनु भएन। यसरी कुद्छ है गाइस पिङ चाहिँ यसरी। भाइ उहाँ माथि एकजना भाइ चाहिँ यहाँ बसिरहनु भएको छ।
डर लाग्छ कि लाग्दैन भने फेरि
भाइ एक एकजना हो,
बच्चाहरूमा।
हामी चाहिँ यतिजना छौँ गाई चाहिँ।
निक्सालाई डर लागिसक्यो क्या
डर लाग्दैन अरे भाइलाई, डर लाग्छ भाइ?
के लेस
मलाई त लाग्दैन।
लाग्दैन अरे। हामी पिङ खेल्ने अनि चाहिँ अनि भिडियोहरू बनाउँछु। यसरी कुद्छ।
यहाँबाट झर्नु निक्सालाई।
गाइस म चाहिँ चढेँ पिङमा, काठको पिङमा झर्दैन त होला रे। गाइस म चाहिँ यहाँ चढिसकेँ, माइजूहरू चाहिँ उहाँ तल चढ्दै हुनुहुन्छ। म चाहिँ यहाँ चढेँ, मलाई चाहिँ डर लाग्दैन। माइजूहरू चाहिँ डरले कटुमुट हुन्छ होला। मलाई त मजा आइरहेछ। ऊ यहाँ बसिरहेछ नि पालोमा खेल। यहाँ बसेर यहाँ फोटो खिच्दै बसिरहेको छु। उता माइजूहरू चाहिँ चढ्ने बित्तिकै डराउँदै हुन्छ। मैले यहाँ भिडियो बनाउँदै फोटो खिच्दै बसिरहेको छु। काठको पिङ फर्स्ट टाइम चढेको, कर कर गर्दै कराउँछ। हे भगवान्, हे भगवान् पशुपति। यस्तो छ यहाँ माथिबाट हेर्दा चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो छ। तपाईँहरू सबैजना आउन सक्नुहुन्छ। त्रिवेणी रिसोर्ट, धरान 5 ठिङ्गाबारी। गाइस अहिले चाहिँ हामी नन्दा भाउजू यहाँ पिङमा सँगै आइरहेको छौँ, सँगै भइरहेको छौँ। यता हेर डरले मर्न आँटिसकेँ, तर नाटक गरेकै साथीहरू, डर चाहिँ लागेको छैन।
मुती दियो नि मान्छेले मार्छ गाइस। बस्ने मामुको होइन, मसँग बस ल। डर पक्र ल। माइजू र भान्जा यहाँ सँगै पढ्नु भएको छ। सफल नडराउ है, यता माथि माथि आइ गर, डराउनु हुँदैन ल। फाइनली गाइस हामी चाहिँ सबैजना पिङमा चढिसक्यौँ। मलाई चाहिँ डर लाग्दैन गाइस, यिनीहरू चाहिँ डराउँछ क्या हो।
तर त्यो ठुलो पिङ जस्तो होइन नि त,
कम छ ठुलो पिङ 10 होइन, यो काठको पिङ हो नि त।
अँ भयो लड।
समीक्षा नडराउ है, त्यो डरायो
मुस्तास
भने त यहाँ फेरि झारिदिन्छ नि पो, डराउनु हुँदैन। दुख्दैछ?
डरै लागेन, मजै आएन।
स्पिड त यत्तिकै होला। मजा आयो। हाई गाइस, अहिले चाहिँ मजा आयो स्पिड घुमाउनु भएर मजा आइरहेछ मलाई त। एकछिन मात्रै घुमाउनुहुन्छ होला। खतरा कराउँदो रहेछ है। भित्तामा अडेस लाग। ओए त्यस्तो नगर। अहिले डर लाग्यो भने हुँदैन, केही पनि हुँदैन।
नगर्नु है,
ओ गाइस म चाहिँ मजा आइरहेछ है।
कति साह्रो दिदी नगर्नु न, अहिले लड्नुहुन्न।
ओए भित्तामा अडेस लाग है।
म त भित्तामा एउटा लक्ष्मण पनि खुट्टा डराएको। अब मात्र भन्नु आउँछ मलाई। भाइ त
झन् साह्रो हलाउँछ क्या हो। फाइनल गाइस अब चाहिँ ओर्लिन आँटेको हामी, रोकाउँदै हुनुहुन्छ बिस्तारो अलिअलि गर्दै डरले, तर डर चाहिँ लागेन कि कस्तो टाउको चाहिँ दुख्यो मेरो त, रिङ्गाटो पो लाग्यो गाइस। वाक वाक पो आउनु आँट्यो त गाइस। सफर कस्तो भयो? मजा आयो?
एकछिन एकछिन बेल्ट वहाँनिर छ बेल्ट।
ए म देख्दै गाइस, म चाहिँ निक्लेको। त्यहाँ अब त्यहीँ कुदाउनु है एकछिन सुङ्गुलाई। हामी चाहिँ निक्ल्यौँ, पालै पिलो निकाल्दै हुनुहुन्छ। जाला पनि त्यहीँ राखिरहनु भएको छ एकछिन। भान्जा त्यहीँ बस्छ।
र मट्टी भान्जीलाई चाहिँ
टिकाको दिन चाहिँ भुइँ चाहिँ छोड्नु अरे हामीले आज जसरी भुइँ चाहिँ छोड्यौँ, काठको पिङ खेलेर पनि लिङ्गे पिङ रोटे पिङ सबै खेलेर हामीले भुइँ छोड्यौँ। ओ चाचा उयो माइजूले हल्लाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ मजा आयो, नघुमाउनु न। ल माइजूले बठारिदिनु।
सिधा घुमाउनु पर्छ, सिधा नहलाइकन।
गाइस मजा आयो।
गइलु अब त उठेर खेल्ने हो, म आफै मजा आएर।
मचाएर त म सक्दिनँ।
मलाई त आउन त आउँछ, डर लाग्छ त।
लु भयो है, गले।
गइलु गयो। म हल्लाइदिनु नि, तपाईँ गर्नुभयो
मान्छेले हेर्दै हुन्छ गाइस, मलाई लाज लाग्छ।
भएन।
भयो भयो गाइस, यो चाहिँ पाना घुम्दो रहेछ है गाइस।
पक्रिदिनु।
यहाँ हाम्रो भाइ यहाँ घुम्दैछ फेरि नि। गलीमा अब त फोटो खिच्दा ओर्दा भिडियो बनाउँदा बनाउँदा अब हामी घर जाने। गाइस तपाईँहरूलाई एउटा म चिज देखाउँछु ल।
यहाँ हेर्न सक्नुहुन्छ गाइस, उहाँले चाहिँ समेज लाउनु भएको छ अनि यहाँ मेडी लाउनु भएको छ। उहाँको नाम चाहिँ के हो मलाई थाहा छैन, तर राम्रो मेडी र समेज लगाइदिनु भएको छ, कति राम्रै देखिनु भएको छ गाइस, राम्रै देखिनु भएको छ, हेर्न सक्नुहुन्छ। हाई गाइस, त्यो भिडियो चाहिँ बनाऊ है, भान्जाले नि भिडियो नै बनाइदिएन छ क्या गाइस। अघि यहाँ म यहाँ फलममा बसिरहेको छु गलेर, उयो काठको पिङ खेलेको अनि गलेर काठको पिङ खेलेको गलेर बसिरहेको छु, गलेर क्या गरेर टाउको दुखेर बसिरहेको छु गाइस।
काठको पिङ।
यहाँ फलमको रोडमा गाइस उहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु त लुगा के गाइस म चाहिँ यहाँ ढिकी कुट्न जाँदैछु। यहाँ नगर छोरा। गाइस यहाँनिर यो चाहिँ ढिकी यसरी कुट्नुपर्छ यसरी।
जातो पनि पिन्नु, जातो।
जातो जातो छ यहाँ जातो।
कुचेर बिर्सन फेरि।
यो त हराउनै सक्दिनँ रहेछ।
चिसो भएर
हामी चाहिँ अहिले
काट्छ रडले।
घर गएको गाई हामी चाहिँ अहिले। गाइस गाइस अहिले चाहिँ हामी अब फर्केको घुमेर फोटोसोटो खिचेर हामीले खाना चाहिँ केही पनि नखाएको गाइस, घरमै खाएर आएको थियौँ खाना। यहाँ अहिले जाँदैछौँ। खै भाइ, भाइलाई बोक न भाइ, अनि डराउँछ।
मान्दैन हौ।
अनि गाइस हामी जाँदैछ, यस्तो देखिन्छ यहाँबाट। भाइलाई आफै हिँड्ने गाइस, अब हामी घर जान्छौँ।
भाइ ओइ लडाएको छ, भाइ आउँदैछ। सुनको हात पक्रिदिनु न ल, आफै हिँड्ने पनि। बाबा हात पक्रिदिनु न ल बाबु ल। मेरो त्यसो भए
हिँड्दैछौँ झुलुङ्गे पुलबाट
मलाई पक्रिनु त्यसो भए भाइ पर्दैन अरे। अहिले भाइ लड्ने फेरि लडाउँछ अहिले।
हामी हिँड्दैछौँ गाइस। भाइ हिँड्ने आफै
ओइ आफै हिँड्छु भन्छ, मलाई चाहिँ पक्रिनु पर्छ।
गाइस, अब चाहिँ हामी जान्छौँ घर।
सुनको हजुर एकछिन बस्नु।
गाइस आजको भिडियो के कस्तो लाग्यो? आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो? यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye guys, I love you all.